बालेनको जोडबलमा अन्तरिम सरकार गठन, सम्पादकहरूसँग प्रधानमन्त्री कार्की, जेनजीहरू परिपक्व देखिए। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँका मेयर बालेन शाह आफ्नै किसिमको मान्छे भएको र आफ्नो कुरा मान्दैनन् भन्ने स्वीकारेकी छन्। उनले भनेकी छन्, बालेन शाह भाइ हुन्, यहाँ आउँछन्, भेट्छन्, आफ्नो कुरा राख्छन्, जान्छन्, मेरो कुरा मान्दैनन्, उनी आफ्नै किसिमको मान्छे भएको खुलासा गरेकी छन्। त्यस्तै प्रधानमन्त्री भएता सुशीला कार्कीलाई काठमाडौँका मेयर बालेनले दुईपल्ट भेटिसकेको र पहिलो भेटमा 23 भदौको युवा समारोहका बेला प्रधानमन्त्री रहेका केपी ओली र गृहमन्त्री रमेश लेखक समात्ने एजेन्डामा छलफल भएको बताएकी छन्। दोस्रो भेटमा चाहिँ उनले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति विरक्ति पोखेको प्रसङ्ग यति बेला चर्चामा आएको छ। प्रधानमन्त्रीको सचिवालयले गृहमन्त्रीको राजीनामा मेयर बालेनबाट नमागिएको दावी गर्दै बिहिबार प्रेस वक्तव्य मार्फत खण्डन गरेको थियो। यद्यपि बालेनसँग सल्लाह नगरी तत्कालीन महानगर सल्लाहकार रहेका अर्याल गृहमन्त्री बनेको भन्दै उनको टिम रुष्ट बनेको छ। सुशीला र बालेनको सम्बन्ध र सम्पर्क कुन हदसम्म विकसित छ त? सम्पादकहरूको जिज्ञासामा शुक्रबार साँझ प्रधानमन्त्रीले भनिन्, 5-6 पल्ट भेट भइसकेको छ। म प्रधानमन्त्री भएपछि पनि दुईपल्ट भेट भइसक्यो। आज बिहान पनि फोनमा कुरा भएको थियो। बालेनलाई म छोरो भनी बोलाउँछु, उसले चाहिँ मलाई दिदी भन्छ। उसले गृहमन्त्रीको राजीनामा मागेको छैन। तर बालेनले आफ्नो कुरा भने नसुन्ने गरेको प्रधानमन्त्रीको गुनासो रहेको छ। बालेनको प्रसङ्गमा प्रधानमन्त्री कार्कीले भनिन्, उसले हाम्रा कुरा सुन्दैन, आफ्ना कुरा मात्र भन्छ, उसको बानी फरक छ। भदौ 23 गतेको दमनकारीलाई किन पक्राउ नगरेको भन्छ। मलाई जहाँसम्म लाग्छ ऊ पार्टी खोल्ने खालको मान्छे नभएको समेत प्रधानमन्त्री कार्कीले बताएकी छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन भएको छ। यो अन्तरिम सरकार गठन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको जोडबलमा भएको भन्नेहरू पनि उत्तिकै छन्। तर अहिले बालेनले जेनजी आन्दोलन ताका सरकारको प्रमुख रहेका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेको प्रति गुनासो गरेको स्वयं प्रधानमन्त्री कार्कीले नै बताएकी छन्। दर्शकबिन, उता प्रधानमन्त्री कार्कीले जेनजीहरूको बुझाइमा आकाश जमिन परिवर्तन आएको बताएकी छिन्। उनले सुरुमा अनेक माग लिएर आउने गरेकोमा अहिले भने जेनजीहरू संविधान व्यवस्थाको कुरा गर्दै चुनावमा जानुपर्छ भन्ने बिन्दुमा आइपुगेको सम्पादकहरूसँगको छलफलमा जानकारी दिएकी छन्। बालुवाटारमा सम्पादकसँग प्रधानमन्त्री कार्कीले जेनजीहरूको बुझाइ बदलिएकोमा खुसी व्यक्त गरिन्। उनले भनिन्, डे वानका जेनजी र आजका जेनजीबीच आकाश जमिनको फरक छ। अहिले हामीले भन्दा राम्ररी कानुनका कुरा गर्ने भएका छन्, बुझाइ कति राम्रो भएको छ। त्यस्तै जेनजी विद्रोहले प्रधानमन्त्री बनाएकी सुशीला कार्कीले ठूला तीन दलका शीर्ष नेतासँग भेट्ने इच्छा नभएको बताएकी छन्। उनले युवा विद्रोहले तीन नेताको विकल्प खोजेको भन्दै आफूले युवाहरूको भावनाको सम्मान गर्ने बताइन्। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड धेरै वर्ष शक्तिमा रहनुभयो। जेनजी युवाहरूले दलभित्र उनीहरूको विकल्पमा आउने नेताहरूसँग कुरा हुनुपर्छ भन्ने ठानेका छन्। वार्तामा बस्दा पनि जेनजीहरूले दलहरूलाई 23 र 24 भदौको संहारमा नेताहरूको भूमिकाबारे प्रश्न उठाएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले सहितको सरकार ढलेर अहिले सुशीला कार्की नेतृत्वको सरकार बनेको छ। जेनजी आन्दोलनमा थुप्रै युवा युवतीले ज्यान गुमाएपछि ओली र उनको सरकारका गृहमन्त्री रमेश लेखकमाथि धेरैले आक्रोश पोखे। जेनजी आन्दोलनपछि उग्र बनेको भिडले उनीहरूलाई निशाना बनाएपछि नेपाली सेनाले उनीहरूलाई सुरक्षित ठाउँमा सारेको थियो। ओली नेतृत्वको सरकार ढलेसँगै नयाँ सरकारको नेतृत्वको खोजी भयो। त्यही बीचमा जेनजी प्रतिनिधिबाटै कार्कीको नाम प्रस्ताव भयो। राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई टेलिफोन गरेर प्रधानमन्त्रीको तयारी गर्न भनेको जानकारी कार्कीले नै शुक्रबार दिइन्। शुक्रबार सम्पादकहरूसँग छलफल गर्दै कार्कीले प्रधानमन्त्री नबन्ने भए राष्ट्रघाती भन्ने चेतावनी दिएको पनि बताइन्। म त प्रधानमन्त्री हुन तयारै थिइनँ, सबैतिर मेरो खोजी सुरु भयो, शीतल निवासमा बोलाइयो। राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभयो सबैतिर तिम्रो खोजी भएको छ, प्रधानमन्त्री बन्ने तयारी गर। म त बन्दिनँ, मलाई चाख छैन उहाँलाई भने। मलाई मेरा श्रीमान दुर्गाले पनि प्रधानमन्त्री नबन भन्नुभएको थियो। मैले उहाँलाई त्यही घर सल्लाह सुनाएँ। राष्ट्रपतिले निकै जोड गर्दा पनि मैले बन्दिनँ भनेपछि उहाँ थरथर गर्दै उभिनुभयो र औँला देखाउँदै भन्नुभयो, यस्तो सङ्कटका बेला पनि प्रधानमन्त्री बनिनौ भने म तिमीलाई राष्ट्र बचाउन नलागेको भनेर राष्ट्रघाती भनिदिन्छु, भोलि नै मिडिया बोलाएर म तिमीलाई राष्ट्रघाती भनिदिन्छु भनेपछि आफू प्रधानमन्त्री बनेको उनले बताएकी छन्।
दर्शकबिन, त्यस्तै बक्यौदा बापतको महसुल नबुझाएको कारण डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने 30वटा उद्योगको विद्युत लाइन काटिएको निर्णयपछि ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला विवादमा आएका छन्। केहीले उनको कदमको समर्थन गरेका छन् भने केही उद्योगी तथा समूहले आलोचना गर्दै असन्तुष्टि जनाएका छन्। यसैबीच मन्त्री घिसिङले शनिबार सामाजिक सञ्जाल मार्फत विस्तृत स्पष्टीकरण सार्वजनिक गर्दै आफ्नो निर्णय कानुन बमोजिम र संस्थाको प्रतिष्ठाका लागि गरिएको बताएका छन्। लोड सेडिङको समयमा ठूला उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट निरन्तर विद्युत पाएको अवस्थामा प्रिमियम महसुल तिर्नुपर्ने उनले बताएका छन्। तर उनीहरूले आजसम्म त्यो प्रिमियम महसुल बुझाएका छैनन्, उनले लेखेका छन्। घिसिङले नेपाल विद्युत प्राधिकरणले बक्यौदा असुलीका लागि विगतमा 4 पटक प्रयास गरेको तर प्रत्येक पटक राजनीतिक तहबाट अवरोध भएको बताएका छन्। उनले भने 2081 साल चैत 11 गते मैले कार्यकारी निर्देशकका रूपमा बक्यौदा उठाउन नियमन आयोगमा पत्राचार गरेको थिएँ, तर त्यसै दिन मलाई पदबाट हटाइयो। बक्यौदा असुली गर्ने मेरो इमान्दार प्रयास नै पद गुमाउने कारण बन्यो। ऊर्जा मन्त्री घिसिङले अहिले पनि केही उद्योगहरू र तिनका समर्थकहरूले सञ्चार माध्यम, सामाजिक सञ्जाल र श्रमिकहरू मार्फत भावनात्मक दबाव सिर्जना गर्न खोजिरहेको बताएका छन्। यदि बक्यौदा नतिर्ने चलन बसालियो भने गलत नजिर बस्नेछ र कर नतिर्ने संस्कार फैलिन सक्छ, उनले चेतावनी समेत दिएका छन्। उनले उद्योगी व्यवसायीलाई प्राधिकरणले उपलब्ध गराएको किस्ता सुविधाको प्रयोग गरेर बक्यौदा बुझाउन आग्रह गर्दै भनेका छन्, यदि कसैलाई अन्याय भएको महसुस छ भने न्यायिक निकाय मार्फत आफ्नो हक खोज्ने अधिकार सबैलाई छ, अदालत गए हुन्छ। घिसिङले लेखेका छन्, यो व्यक्तिगत अहंकारको विषय होइन, यो कानुनको पालना, संस्थाको प्रतिष्ठा र देशको शुद्धताको लागि गरिएको इमान्दार प्रयास हो। म मेरो जिम्मेवारीबाट पछि हट्दिन। दर्शकबिन, हामीले समाचार स्रोतको लागि अनलाइन खबर र खबर हबलाई लिएका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।